नमस्ते साथीहरू, आज प्रथम पत्र नायबसुब्बा सेट 4 लिएर उपस्थित भएका छौँ, जो नयाँ सुब्बाको सिलेबसमा सामान्य ज्ञान, जसलाई इङ्ग्लिसमा जेनरल नलेज भनिन्छन्, जीके पनि भन्ने गरिन्छन्, जसबाट 30वटा क्वेसन सोध्ने गर्छन् जीकेबाट, जुन 60 मार्कको रहेको हुन्छन् र 20वटा क्वेसन आइक्यूबाट सोध्ने गर्छन्। र यो मात्र भिडियोमा हामीहरू जीके बताउनेछौँ र आइक्यूको लागि छुट्टै भिडियो 20वटा जुन आइक्यू सोध्ने गर्छन् त्यसको लागि छुट्टै भिडियो लिएर उपस्थित हुनेछौँ। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, नेपाल सरकार मन्त्री परिषद बैठकले नेपालको राष्ट्रिय खेल भलिबल भन्ने निर्णय कहिले गर्यो? नेपाल सरकार मन्त्री परिषद बैठकले नेपालको राष्ट्रिय खेल भलिबल भन्ने निर्णय कहिले गर्यो? जसको चाहिँ एन्सर रहेछ ख, 2074 ज्येष्ठ 8 गते गर्यो निर्णय। क्वेसन नम्बर 2, 2074मा स्थानीय निकाय प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन सम्पन्न गराउने निर्वाचन आयोगका प्रमुख आयुक्त को थिए? 2 नम्बरको सही एन्सर रहेछ क, डाक्टर अयोधी प्रसाद यादव। डाक्टर अयोधी प्रसाद यादव थिए। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा रहेछ विक्रम सम्वत 2074 वैशाखमा नेपाल लगायत विश्वभर कतिौँ बुद्ध जयन्ती मनाइयो? 3 नम्बरको सही एन्सर रहेछ क, 2561औँ बुद्ध जयन्ती मनाइयो। क्वेसन नम्बर 4, रु 50 को नोटमा रहेको भेडाको चित्रलाई हटाएर हिउँ चितुवाको चित्र अङ्कित नोट कहिलेदेखि प्रयोगमा ल्याइयो? जसको 4 नम्बरको एन्सर रहेछ क, 2073 विक्रम सम्वत 2073 असोज 11 गते। क्वेसन नम्बर 5, आर्थिक वर्ष 2075-76 को कुल बजेट कति रहेको छ? जसको एन्सर रहेछ सी, 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख। ठिक छ। अर्को क्वेसन नम्बर 6, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भने सर्वप्रथम पत्ता लगाउने को हुन्? पृथ्वीले सूर्यको परिक्रमा गर्छ भने सर्वप्रथम पत्ता लगाउने को हुन्? 6 नम्बरको सही एन्सर रहेछ ख, निकोलस कोपर्निकस। निकोलस कोपर्निकस हुन्। क्वेसन नम्बर 7, क्षेत्रफलका आधारमा विश्वका साना 5 देशहरूको क्रम कुन चाहिँ सही छ? जसको सही एन्सर रहेछ 7 नम्बरको ख, सबभन्दा सानो राष्ट्र चाहिँ भ्याटिकन सिटी हो, त्यसपछि दोस्रो नम्बरमा मोनाको, तेस्रो नम्बरमा नाउर र चौथो नम्बरमा टुभालु र पाँचौँ नम्बरमा साना मारिनो हुन्। यो चाहिँ ख नम्बर क्रम सही रहेको छ। क्वेसन नम्बर 8, अन्टार्कटिका महादेश चारैतिरबाट कुन महासागरले घेरिएको छ? अन्टार्कटिका महादेश चारैतिरबाट कुन महासागरले घेरिएको छ? 8 नम्बरको सही एन्सर रहेछ ग, कुमेरु। ग, कुमेरु। क्वेसन नम्बर 9, नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? 9 नम्बरको एन्सर सही रहेछ क, नीलगिरीमा पर्दछ। क्वेसन नम्बर 10, तलका कथनहरू ठिक बेठिक छुट्याउनुहोस्। कथन चारवटा रहेछ। 1 नम्बरमा कथनमा रहेछ तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कैलाली हो। कथन 2मा रहेछ 90% भन्दा बढी नदी खोलाले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। 3, पाटन नामक नगरपालिका बैतडी जिल्लामा रहेको छ। अनि कथन 4, उत्तर अमेरिकादेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। चारवटा कथनमध्ये सही अप्सन रहेछ।
10 नम्बरको सही एन्सर रहेछ घ, 3 र 4 ठिक तर 1 र 2 गलत रहेको छ। 3 चाहिँ पाटन नामक नगरपालिका बेताडी जिल्लामा रहेको छ, यो पनि सही हो। र उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो, यो पनि सही रहेको छ र 1 र 2 गलत रहेको छ। र अर्को क्वेसन नम्बर 11, जोडा मिलाउनुहोस् र कोडबाट उत्तर रोज्नुहोस्। यसमा जोडा मिलाउनु छ, जुन सही एन्सर रहेछ 11 नम्बरको क, लार्के भज्याङ्गा गोर्खामा पर्छ। माने भज्याङ्गा इलाम, पथिभारा चाहिँ ताप्लेजुङ र काग्रे बिहार चाहिँ सुर्खेत हो। क्वेसन नम्बर 12, पुनर्जागरणका प्रथम व्यक्ति मानिने दातेको जन्म कहिले र कहाँ भएको थियो? पुनर्जागरणका प्रथम व्यक्ति मानिने दातेको जन्म कहिले र कहाँ भएको थियो? 12 नम्बरको सही एन्सर छ क, सन् 1266 इटालीमा भएको थियो। क्वेसन नम्बर 13, समूह ए र 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर कोडबाट पहिचान गर्नुहोस्। समूह ए र समूह 2 मा जोडा मिलाउनु छन्, जसको सही कोड रहेछ ख, सही कोड रहेछ ख, काठमाडौँ सहरको स्थापना, काठमाडौँ सहरको स्थापना गुणमानदेव, ललितपुरको स्थापना, वीरदेव, भक्तपुरको स्थापना आनन्ददेव हुन्। अर्को क्वेसन नम्बर 14, निम्न कथनहरूबारे विचार गर्नुहोस्। तीनवटा कथन रहेछ, जसमा उपयुक्त मध्ये सही कथन कुन हो हुन् भन्ने पत्ता लगाउनु छ, जसको 14 नम्बरको सही अप्सन रहेछ घ, 3 मात्र सही रहेछन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको वर्गीकरण अनुसार जिरेल जाति सीमान्तकृत समूहमा पर्दछन्। जिरेल जाति सीमान्तकृत समूहमा पर्दछन्। यो मात्र सही रहेछ, बाँकी सबै गलत छ। अर्को क्वेसन नम्बर 15, तलका कथनहरू सही गलत के हुन् पहिचान गर्नुहोस्। कथन यो पहिचान गर्नु छ, कुन सही र कुन गलत रहेछ। 15 नम्बरको सही अप्सन रहेछ क, 1 ठिक तर 2 गलत रहेछन्, 1 मात्र ठिक छ। नेपालमा नागरिकता प्राप्त गर्न 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ। नेपालमा नागरिकता प्राप्त गर्न 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ, यो मात्र सही छ। क्वेसन नम्बर 16, कुनै पनि मन्त्रालयको जिम्मामा नतोकिएको काम कुन मन्त्रालयको जिम्मामा रहन्छन्? जसको 16 नम्बरको सही अप्सन रहेछ ग, गृह मन्त्रालय, गृह मन्त्रालयको जिम्मा रहेको हुन्छ। क्वेसन नम्बर 17, भानुभक्त आचार्यलाई आदि कविको संज्ञा दिने को हुन्? 17 नम्बरको सही अप्सन रहेछ क, मोतीराम भट्ट, मोतीराम भट्ट हुन्। अर्को क्वेसन नम्बर 18, नेपालमा हाल प्रचलित पर्यटन नीति कुन हो? 18 नम्बरको सही अप्सन रहेछ ग, पर्यटन नीति 2065, पर्यटन नीति 2065। नम्बर 19, तलका कथनहरू सही गलत के छन् छुट्याउनुहोस्। र यो चारवटा कथन रहेछन्, कुन कुन सही र कुन गलत छ भने छुट्याउनु छ। जसको 19 नम्बरको सही एन्सर रहेछ ग, 1, 2 र 4 सही छ र 3 मात्र गलत रहेको छ। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग सुनसरी जिल्लामा पर्दछन्, यो चाहिँ सही हो। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग बाँके जिल्लामा पर्दछन्, यो पनि सही हो। र 4 नम्बरमा रहेछ महेन्द्र राजमार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची हो, यो पनि सही रहेको छ र 3 चाहिँ गलत रहेछ। अर्को क्वेसन नम्बर 20, नेपालमा प्रति विद्यार्थी एक कम्प्युटर कार्यक्रम OLPC सर्वप्रथम परीक्षणको रूपमा कुन कुन जिल्लामा लागू भएको थियो?
जसको चाहिँ 20 नम्बरको सही एन्सर रहेछ घ मकवानपुर र मुस्ताङ र म्याग्दी, मकवानपुर, मुस्ताङ र म्याग्दी जिल्लामा भएको थियो। अर्को क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 मा रहेछ समूह 1 र 2 बीच सम्बन्ध पहिचान गरी जोडा मिलाउनुहोस्। सम्बन्ध पहिचान गरेर जोडा मिलाउनु छन्। 21 नम्बरको सही कोड रहेछ क, सही कोड रहेछ क सस्ता ऋण चाहिँ टाई लोन भनिन्छन् र बढी ब्याज कमाउने मुद्रा, बढी ब्याज कमाउने मुद्रा हट मनी, लगातार मूल्य वृद्धि हुँदै जाने अवस्था, लगातार मूल्य वृद्धि हुँदै जाने अवस्था इन्फ्लेसन। र लास्टमा छ अर्थव्यवस्थामा आर्थिक क्रियाकलाप कम हुँदै गएको अवस्था डिफ्लेसन भनिन्छन्। क्वेसन नम्बर 22, हाल नेपालका कति जिल्लामा चुरे जलधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? जसको एन्सर रहेछ ख 13 जिल्लामा, 13 जिल्लामा। क्वेसन नम्बर 23, जलीय पारिस्थितिक पद्धतिको जीवपिण्डको पिरामिड सामान्यतया उल्टो हुन्छन् किन? 23 नम्बरको सही अप्सन रहेछ ग उपभोक्ताको भन्दा विशेषताको जीव पिण्ड कम हुने हुनाले। अर्को क्वेसन नम्बर 24, सांस्कृतिक सम्पदा सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि 1972 अनुसार सांस्कृतिक सम्पदामा देहायको कुन पर्दछ? जुन 24 नम्बरको सही एन्सर रहेछ घ स्मारक स्थलहरू, स्मारक स्थलहरू पर्दछन्। क्वेसन नम्बर 25, सबैभन्दा कम जनसङ्ख्या भएका जातिहरूलाई क्रमबद्ध गर्दा कुन क्रम ठिक छ? जसको सही अप्सन रहेछ ख कुसुन्डा चाहिँ कुसुन्डा सबभन्दा कम जनसङ्ख्या रहेको छ, त्यसपछि दोस्रोमा नुराङ, तेस्रोमा राउटे, चौथोमा कलार र पाँचौँ स्थानमा छन् लोहरुङ रहेका छन्। क्वेसन नम्बर 26, निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस्। सही र गलत कुन हो भने छुट्याउनुहोस्। 26 नम्बरको चाहिँ एन्सर रहेछ क दुवै सही छन्, कस्मिक रे जीवको लागि खतरापूर्वक छन् र 2 यसमा प्रोटोन र रेडिएसन हुन्छन्। यो चाहिँ दुवै सही रहेको छ। क्वेसन नम्बर 27, नेपालको परराष्ट्रिय नीतिमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व कुन हो र हुन्? जसको सही 27 नम्बरको एन्सर रहेछ 3 नम्बर चाहिँ भू राजनीतिक अवस्था, भू राजनीतिक अवस्था तत्त्व रहेको छ मात्र, ग चाहिँ अप्सन सही रहेछ। क्वेसन नम्बर 28, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को प्रधान कार्यालय कहाँ रहेको छ? 28 नम्बरको सही अप्सन रहेछ ग न्युयोर्कमा रहेको छ। क्वेसन नम्बर 29, निम्न देशहरूबारे विचार गर्नुहोस्, जसमा थाइल्यान्ड, सिङ्गापुर, भियतनाम, लाओस। माथि दिएका मध्ये कुन राष्ट्र आसियानको संस्थापक राष्ट्र होइन? जुन 29 नम्बरको सही अप्सन रहेछ ग 3 र 4 होइन, भियतनाम र लाओस होइन, बाँकी दुईवटा थाइल्यान्ड र सिङ्गापुर रहेको छन्। र लास्ट क्वेसन 30 मा रहेछ 20औं विश्वकप फुटबल प्रतियोगितामा सेमी फाइनलमा पुग्ने टिमहरू डट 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 हुन् भने को हुन्? विश्वकप फुटबल प्रतियोगितामा पुग्ने राष्ट्रहरू को को हुन्? जसको 30 नम्बरको सही एन्सर रहेछ क जर्मनी, नेदरल्यान्ड, ब्राजिल र अर्जेन्टिना पुगेका थिए। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।